केस आयो, केस बढ्न थाल्यो भने चाहिँ हामीले एक्सन छिटो लिनुपर्ने हुन्छ र नत्र भनेको नर्मल एक दुईवटा कुखुरा मर्दा भनेको आत्तिएर त्यसलाई भेटनेरीमा लगेर त्यसलाई चिरेर हेर्दाखेरि डाक्टरले एउटा रोग भनिदिन्छ र त्यसको दबाई अरूलाई खुवाउँदाखेरि भनेको एउटाको गल्तीले गर्दा सबैले गल्तीको सजाय पाउँछ, त्यो गर्नु हुँदैन। र अहिले अब यो जुन समय छ, यो गर्मीको समय, यतिखेर भनेको हामीले पर्याप्त मात्रामा हावा आदान प्रदान हुने ठाउँ चाहिन्छ, पालहरू मजाले खोलिदिने। र मेन कुरामा हामीले केमा ध्यान दिनुपर्छ भने अब अलिकति अलिअलि हामीले जस्तै दिनमा आधी एक घन्टा, आधी एक घन्टा भनेको चल्लालाई भनेको चारो र पानी रेस्ट पनि गराउनुपर्छ, किनकि कन्टिन्यू 24 our हुँदाखेरि भनेको यिनीहरूलाई भनेको चारोमा पानीमा रुचि हुँदैन र अलिकति हामीले आधी घन्टा एक घन्टा हामीले अलिकति होल्ड गराइदिने र रातिको टाइम भनेको जुन साँझ पखको टाइम छ, साँझ पखको टाइममा भनेको हामीले 1.5 घन्टादेखि 2 घन्टा ग्याप गरिदिने। त्यो ग्याप गर्दा के हुन्छ भन्दाखेरि अलिकति विक भएको कुखुरा पनि तपाईँको उठेर उसले चारो खाने गर्दछ। 24 आवर चारो भेट्यो भने उनीहरूले भनेको अल्छी हुने, चारो नखाइदिने हो त्यो गर्दछ भने अब हामीले दिउँसोको टाइममा जुन चारो सकिन्छ, चारो सकेको आधी घन्टा जस्तो होस् र बेलुकाको पानी हाल्दा पनि ठिक्क हाल्ने र आधी घन्टा जस्तो पानी पनि खरियोस् चल्ला र बिहानको पखामा पनि आधी घन्टा 15 मिनट अलिकति खरियोस् चल्ला पानी खानलाई हो। त्यो गर्दाखेरि भनेको उसले बेसी कन्जम्सन गर्ने हुन्छ र उसले पानी पनि बेसी खाने हुन्छ। त्यो गर्दाखेरि हामीले ग्याप गरिदिँदाखेरि भनेको चारोको ग्याप गर्दा पनि चारो उसले बेसी खाने गर्दछ, पानीको अलिकति ग्याप गरिदियो भने उसले अलिक बेसी पानी खाने गर्दछ। 24 आवर चारो पानी भइदिए पछाडि भनेको उसले एउटा लेभलबाट खान्छ र त्यति ग्रोथ हुन पाउँदैन। र हामीले अलिकति अलिकति ग्याप गर्दै गयो भने चल्लाले ती कुखुराले भनेको धेरै कन्जम्सन गर्ने भएको हुनाले उनीहरूको छिटो ग्रोथ हुने गर्दछ र यो कुरा पनि हामीले ध्यान दिनु जरुरी छ। र अर्को कुरा रह्यो जुन अब चल्लाहरू यिनीहरू भनेको अब डे बाई डे बढ्दैछ, बढ्दाखेरि भनेको अब यिनीहरूलाई भनेको जुन अब यो खोर अब बेसी चल्लाको सङ्ख्या भनेको धेरै देखिँदै गर्छ, खोर भरिँदै गर्छ, यहाँ टेम्परेचर भनेको गर्मी हुन्छ। अब गर्मी हुँदाखेरि भनेको हामीले अब कसरी खोरलाई अब अलिकति शीतल बनाउने, त्यो कुरा मेन ध्यान दिनुपर्ने हुन्छ र हामीले भित्र गर्मी हुन त्यति दिनु हुँदैन। र भुसको कन्डिसन हेर्नु, भुसको कन्डिसन अझै पनि केही भएको छैन। मैले तपाईँहरूलाई भनेको छु, मैले जोतेको छुइनँ अहिलेसम्म, किनकि जति हामीले धेरै ठाउँ छोडियो त्यति नै भनेको खोर हिलाउन पाउँदैन। खोर अझै पनि सुक्खा छ मेरो र अलि पछाडि म एकचोटि जोत्नेछु भनेको अब लगभग लगभग जोत्नु पर्दैन यो, किनकि पातलो छ, जोत्नु पर्दैन। अब हिलो भइसके पछाडि भनेको यसमा चाहिँ भुस थप्दै जाने हो, जोतिरहनु पर्दैन। जोत्दाखेरि भनेको यहाँबाट विभिन्न किसिमको दुर्गन्ध निक्लिने, फोहोरले गर्दाखेरि पनि कुखुरालाई समस्या गर्छ, आँखा पाक्ने, विभिन्न प्रकारका रोगहरू देखिने गर्दछ भने हामीले भुस पल्टाउनु हुँदैन। भुस नपल्टाइकन भुसमाथि हिलो भए अनुसारले हामीले भुसलाई लाउँदै गइयो भने आखिरमा 30-40 किलो भुस बेसी लाग्ला। 30-40 किलो भुस।